हेलो एन्ड नमस्ते guys, welcome back to my another vlog. I fine, हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि जस्ट आज चाहिँ डे 4 प्रेजेन्ट, स्कुल प्रेजेन्ट होइन, भ्लगमा आइसकेँ म चाहिँ अहिले। अनि जस्ट अहिले चाहिँ म कहाँ जानु लागेको भन्दा अस्ति जुन ठाउँमा हाम्रो प्र्याक्टिकल भएको थियो होइन, 6 दिनको प्र्याक्टिकल भएको थियो, ठ्याक्कै 6 दिन भनौँ न होइन, डे 6मै सकिएको थियो। अनि खासमा चाहिँ एक हप्ता गर्नुपर्ने हो। अनि हिजोको मैले चाहिँ जम्प बनाएको थिएँ देखाउनेवाला चाहिँ, रातिको पानीले लामलुम बिगार्दैछ क्या लातले त होइन, देखाउनु चाहिँ पुरै पानीले यस्तो बनाइदिएछ क्या। त्यो पनि एकचोटि हान्छु ट्राई गर्छु होइन। अनि त्यसपछि जानुपर्ने हुन्छ हामी चढ पाराले। अनि आज चाहिँ कहाँ जानेवाला छु भन्दाखेरि त्यहीँ जानेवाला छु जुन चाहिँ अगाडि भनिसकेँ मैले। Let's go guys, हामी चाहिँ उतै गएर भेटौँ न त। ल के नजर लग्गे नजर लग्गे गाइज भनेर भनौँ नमिल्ने होइन, मेरो बाई मिस्टेकले हो होइन। ल्यान्ड कहाँ हुनुपर्ने, कहाँबाट जम्प हानेछु क्या। ए ग्रिप झन्डै च्यात्दैन यार, अलिकति उक्कियो होइन, उक्किन्छ है। अनि पुरै लडेको पुरै म त उछिटेर उहाँ पुगिरहेको क्या, धन्न यहाँ रोक्यो है। यहाँ चाहिँ ल्यान्ड भएछ क्या यतातिर होइन, त्यही भएर लडियो, केही छैन। भिडियो गर्दैन ल,
ल।
भिडियो गरिराख्नु अलिक पछाडि जानु, भिडियो गरिराख्नु अलिक पछाडि जानु। आ के भयो फेरि ल्यान्डिङ ए हान्दिनँ भयो। अब जम्प सरासरी उहाँ जानुपर्छ। अनि त्यो अस्तिको मैले ओह्रालो झारेको थिएँ क्या होइन, त्यो चाहिँ म देखाउनेवाला छु आज। त्यो आज भिडियोमा देखाऊँ त्यो ठाउँबाट झरेको पनि भनेर जान लाग्दैछु। के कस्तो हुन्छ अगाडि भेटौँ त भ्लगमा। जानु राज क्याम्पस। Let's go guys. होइन के भइरहेको रे?
यहाँनिर झगडा परिरहेको केटाहरूको, अब के भन्नु अरू त।
जुत्ने यही के केटाहरू हो क्या? ल त यत्रो मान्छे भिड भइरहेको यो त जुत्ने ए फेरि फाइनली एभ्रिवान म चाहिँ आइसकेँ, झन्डै 5-7 मिनट लाग्यो मलाई यहाँ आइपुग्न।
मै हो। हानिदिन्छ होला क्या त्यो लुगा।
अनि आँखा चाहिँ यहाँ गयो क्या किचडीमा होइन, किचडीमा यसलाई चाहिँ चेरी पनि भन्छ होइन, चेरी कि जेरी के भन्छ अर्को भाषामा, म चाहिँ किच्ची भन्छु, बच्चामा किच्ची भन्थेँ यार, त्यही बानी छ क्या। अस्तिको जुन डाउनहिल पोइन्ट थियो त्यहाँ चाहिँ आइसकेँ। मैले झर्नुपर्ने चाहिँ यहाँबाट हो क्या, यस्तरी सर यहाँबाट अनि सर यहाँबाट सिधै तलतिर, विदाउट सेफ्टी हो क्या आज चाहिँ, विदाउट फर्म, हेलमेट सेलमेट पनि केही लागेन यार, त्यत्तिकै झार्नु लागिरहेको छ यार, के हुने हो I don't know. म घरबाट आउँदै थिएँ होइन, रामलाल चोकमा चाहिँ झगडा भइरहेको रहेछ केटाहरूको होइन। अनि मलाई चाहिँ के लाग्छ भने यो झगडा सगडा होइन, मान्छेलाई फोगट्याहरूलाई दुःख दिनुभन्दा त बरु होइन आफ्नो गोलप्रति फोकस राख्नु नि बेटर हो क्या। मान्छेलाई हामी पनि मान्छे, अरू पनि मान्छे, अरूलाई पनि दुख्छ, हामीलाई जस्तै दुख्छ अन्त अरूको पनि ज्यान हो होइन। त्यही माइन्डसेट छ क्या मेरो चाहिँ। अनि झगडा गर्न मन लाग्दैन। र मेरो ड्याडी पनि हुनुहुन्थ्यो पहिला होइन, झगडै गर्नु हुँदैन थियो, कसैसँग न्यु खोज्नु पनि हुँदैन थियो, कसैसँग झगडा पनि गर्नु हुँदैन थियो। त्यही ड्याडीकै डिएनए मलाई नि भएर होला होइन, मलाई नि खासै झगडा गर्न सर्न त्यो जिस्केर अलग मजाकमा अलग कुरा हो होइन, मजाकमा जिस्किनु होइन, मजाक मजाकमा झगडा पर्नु त्यो भनेको अलग कुरा हो। तर सिरियसली भएर चाहिँ मलाई पनि जुझ्न आउँदैन। मेरो ड्याडी पनि कसैसँग जुधेर हिँड्ने हुँदै यताउता गर्नु हुँदैन थियो, त्यही भएर यो संसारमा हुनुहुन्न होइन। जो मान्छे राम्रो छ त्यही मान्छे संसारमा हुँदैन क्या होइन। सो एभ्रिवान देखिहाल्नु होला होइन कस्तो मजाले झऱ्यो है। है आम्मामा, डर डर पनि लागिरहेको थियो है। अलिअलि त कन्फिडेन्स पनि थियो, अस्ति पनि झरेको होइन यहाँबाट, फेरि पनि झर भन्दाखेरि झर्न सक्छु क्या। यस्तो दामी छ यार, नभन्दा पनि म आफै पनि नेक्स्ट ट्राई हान्नेवाला छु। यो उकालो फेरि बोकेर लानुपर्छ साइकललाई चाहिँ, लास्टै स्टिप उकालो छ क्या। म त पख्ने तपाईँहरूलाई म देखाउनेवाला छु कस्तो उकालो छ भन्ने कुरा त देखिहाल्छ नि है। यो भयो 90 डिग्री होइन, यति भयो 90 डिग्री है, एक्ज्याक्टली त छैन, यो हो 90 डिग्री। वाल पनि हेर्नु होला होइन, यसको चाहिँ यतातिर छ क्या, यहाँबाट सिधै यतातिर छ, यस्तो ओह्रालो छ क्या। गाइज फेरि पनि झारिसकेँ, जोडी बनाएको थिएँ। अनि अब चाहिँ म घर जानुपर्ने हुन्छ, घर भन्दा नि कता जान्छु थाहा छैन, तर पनि अगाडितिर भेटौँ। यहाँ अर्को पनि पोइन्ट छ क्या, यहाँनिर चाहिँ अहिले नै हान्नु मन लाग्यो त्यहाँबाट झर्नु चाहिँ, त्यही भएर झर्दिहालौँ न होइन, 3-4 चोटि यसो मजाले होइन। के छ र जिन्दगीमा साइकल राइडर भएपछि। अनि अस्ति नै एकचोटि चाहिँ यहाँनिरबाट झार्दाखेरि पङ्चर भएको थियो यहाँनिरबाट, त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु आजको दिनमा। र त यहाँबाट झरौँ, यसरी झर्छु म चाहिँ अब सिधा यसरी ल।
के यस्तो हुन्छ, भेटौँ फेरि अगाडि भिडियोमा। एभ्रिवान, जे नहोस् भनेर सोचेको थिएँ त्यही भयो क्या साला जिन्दगीमा। थेट पम्चर नहोस् भनेर सोचेको थिएँ है, लास्टमा ड्याङ्गै झर्दाखेरि पम्चरै भइदियो यहीँबाट आउँदाखेरि। के हुन्छ क्या यस्तो छ, ए ढुङ्गाले साइडबाट काटे जस्तो छ कि यहाँनिर, ए प्लान्ट लागेछ, गया खतम। टायर नफेरि भनेको ट्युब पनि छ, ट्युब पनि। सो एभ्रिवान, चढ लाएर होइन पम्चर पनि बनाइसक्यो। अनि पसिनाले चाहिँ पुरै लुत्रुक भइसक्यो, पेन्ट पनि यस्तो भिजिसक्यो हेर्ने म त यसरी नै। अनि साइकल चाहिँ यहाँ छ, किन हाँसेको बुनु? के हो तिम्रो नाम भन त? हाँ के प्रमिसा? अर्को बुनु साइना के राई? त्यो भाइ ऊ त्यो भाइ होइन? ओ भाइ त्यो भाइ हो, उही हो, कपाल काटेर भाइ जस्तो देखिरहेको। अनि साइकलको सामान चाहिँ धन्न मैसँग थियो बनाउने होइन, त्यही भएर बनाएँ आफैले। अनि यहाँबाट अघि झरेको दुईचोटि झार्दाखेरि केही भएन, जामा लाउने लुङ्गी सिलाउने त्यहाँबाट एकचोटि झार्दा पम्चर। त्यहाँबाट म जिन्दगीमा झार्दिनँ गाइस, यो चाहिँ पक्का है, यो भनेको ल झार्दिनँ यार। अबदेखि रिस पो उठ्यो यार, बरु यस्तो डेन्जरमा झार्दाखेरि केही भएन है। त्यहाँ हेर डाम पनि छ त्यहाँनिर झरेको, राम्रोसँगले हेर त्यहाँ देख्यौ, त्यहीँबाट झारे मस्त झऱ्यो त, के भन्नु पम्चर भइदिइहाल्यो अघि नै। अहिले चाहिँ अलिक टाइट हावा लाग्छ क्या, कम हावा राखेर यस्तो भयो क्या। मेरो सानो बुनुलाई होइन भिडियो बनाइदिएकोमा ल चेस गर ल, चेस एकछिन ल, ल बुनु पनि चेस चेस, सानो भाइ चेस, भाइ होइन क्या बुनु रहेछ ऊ चाहिँ। ल तपाईँ जानुपर्ने हुन्छ, हामी ढिला नगरी। क्लाउडहरू पनि यस्तो छ, सनसेट पनि हुन लागिसकेको छ, घाम डुबिसक्यो है, अलिअलि डुबेछ क्या। अनि जस्ट म चाहिँ यहाँबाट झारेँ। एभ्रिवान, जस्ट म चाहिँ यो बाटो झर्दैको लास्टै चिप्लो रहेछ क्या, थेट यार। नेक्स्ट टाइम चाहिँ म आउँदिनँ यो बाटोबाट। राम हेर्नु हिलो हिलो लाग्यो, प्लस झन्डै चिप्लेन पनि त्यो लास्टै हिलो रहेछ क्या यहाँनिर यो बाटो झर्ने ठाउँमा चाहिँ। यहाँ फेरि इन्डिङमा पनि झन् हिलो क्या यहाँ। सेट म्यान, देखाइदिउँ अलिक नजिकबाट है, लास्टै थाहा क्या हेर्ने हो, लास्टै हिलो छ क्या, च्याट्ट पाराले हिलो हिलो छ यार। ग्यास्ट्रिक हुन लागिसक्यो गाइस यार, खाजा खाने पैसा हुँदैन हामीसँग होइन, त्यही भएर। सो एभ्रिवान, यति छिटो घर जानु चाहिँ मन लागेन मलाई होइन, त्यही भएर म यता सङ्गम चोकतिर जाँदैछु। कहाँसम्म हुन्छ अगाडि भेटौँ न त, लास्टै गर्मी पनि छ। कोवाई पुगेर आउँछु ल, let's go guys, Kowai चाहिँ जाउँ। पुरै यहाँ भिजिरहेको लुत्रुकै भएर त्यही कपडा पनि फोहोर भयो। एभ्रिवान, अहिले चाहिँ म जस्ट आइसकेको छु दुर्गा काली मन्दिरमा होइन, देख्नु हुन्छ लिस्टहरू कति कतिको बजेट थियो यहाँनिर भनेर होइन, देख्नु हुन्छ स्पष्टसँगले हेर्नुलाई चढ लाएर। अनि दुर्गा काली माता चाहिँ यहाँ हुनुहुन्छ भित्र है, सर गोरी हुनुहुन्छ त यार। हँ, अनि यहाँ चाहिँ किन काली लेखेको भएन? यहाँनिर चाहिँ दुर्गा सेती माता हुनुपर्ने हो क्या, दुर्गा काली माता लेखेको छ, अलिकति अल्ट्रो भयो तर पनि म केही भन्न चाहिनँ है, दुर्गा काली माता हुनुहुन्छ। मेरो लागि चाहिँ दुर्गा गोरी माता है। ल दर्शन पाऊँ, फेरि फेरि पनि आउन पाऊँ होइन। अनि पानी सानी खामा त्यसपछि फ्रेस हुमा त्यसपछि let's go guys. Wow guys, मेरो ड्रिम कार गयो यार। आउँछ मेरो लाइफमा कुनै दिन होइन, एक दिन, वान डे। अनि जस्ट गाइज कोवाई खोला पुलमा छु यहाँनिर। जस्ट होइन, मभन्दा पछाडि पछाडि एउटा अटो आउँदै थियो क्या, हल्का सँगै सँगै थियो भनौँ न। आउँदा कोवाईबाट आउँदाखेरि यत्रो उकालोमा पनि भेट्न सकेन क्या, के भन्नु, अटो मान्छेहरू पनि अलिकति थियो प्याक नै होइन, त्यही भएर पनि भेट्न सकेन होला सायद है। आउँदैछ, अझै आइपुगेको छैन, म आएको यहाँ 3 सेकेन्ड 5 सेकेन्ड भइसक्यो, अहिलेसम्म आइपुगेको छैन। जस्ट आउँदैछ है, देखाउनुवाला छु कुन अटो भनेर। रेड कलरको छ छन चाहिँ, कसको I don't know, तर पनि वेट फर अटो है। कस्तो यस्तो दुखेको साइड, पानी खाएको थियो अघि त्यहाँ, धेरै पानी खानु हुँदैन राइड गर्ने बेला, त्यही भएर यस्तो हुन्छ।
यस्तो दुखिदिन्छ क्या। आउँदैछ है ल, देखाउँछु ल, वेट है। आइपुग्न आँट्यो। सो यो त होइन त यार, सेट। त्यो त उतै गयो क्या राजतिरै, राजको उकालोमा पनि नभेटे क्या। यो छैन, यो चाहिँ होइन है, अर्को आउँदैछ क्या। त्यो जामा लाउने अटो नै आइपुगेन हौ, आउँदैछ कि? बाइक आइसक्यो बरु, आइसक्यो बाइक। त्यो सायद राजतिर रुक्ने खालको अटो होला, त्यही भएर आएन, केही छैन। अनि उता चाहिँ एउटा डान्सरले डान्स गरिरहेको थियो कि त्यहाँनिर है। जसो होस् घन्टा फरक। ल त मुख सुक्दौँ, त्यसपछि फेरि भ्लगमा आउँछु। त्यसपछि दुईवटा स्टेसनमा जाउँ, त्यसपछि भ्लग इन्ड हुनेवाला छ आज पनि। के कस्तो भयो आज भ्लग, मासतिर गयो आज पनि, प्र्याक्टिकल सकेर पनि फेरि गएको है। साइकल यहाँ छ, दर्शन गरिदिउँ न त, के छ र। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। देख्न सक्नुहुन्छ मस्त। अनि यतातिर म्यामहरू हुनुहुन्छ यहाँनिर। मुर्कुचीको नजारा चाहिँ यस्तै छ कि, देख्न सक्नुहुन्छ। पुरै रात परिसक्यो अनि पसिनाले पुरै बडी पनि भिजिसक्यो क्या, त्यसैले जानुपर्ने हुन्छ। Let's go guys, छिटो छिटो जाउँ, बाई एभ्रिवान। जस्ट म चाहिँ आइसकेँ होइन, सेकेन्ड स्टेसन, भ्लग गर्दैछु। क्यामेरालाई होइन, मोबाइललाई यसरी युज गर्नुभन्दा यसरी भ्लग गर्ने युज गर्नुमा फाइदा छ क्या। अनि जस्ट प्रोमेन्टको होइन, प्रोमेन्टको चाहिँ होइन बवाल हुँदो रहेछ ग्रिप चाहिँ, माने यार अहिलेसम्म पनि कस्तो दामी भइरहेको क्या, स्मुथ छ क्या पुरै होइन, बवाल लाग्यो। अनि ल त, अनि प्रोमेन्टको नै थियो क्या अस्ति यो सिट चाहिँ होइन, सस्पेन्सनवाला सिट थियो क्या। मैले अनलाइनमा हेरेको, मेरो सिटको साइजमा हुन्छ हुँदैन थाहा छैन, तर पनि थियो, यत्रै थियो होइन। छन चाहिँ कस्तो खालको त्यो प्रोमेन्टको पनि थियो, अनि एउटा अर्को कुन थियो भन्दाखेरि जुमको पनि थियो क्या। जुमको चाहिँ मलाई खासै राम्रो लाग्दैन, तर पनि महँगो महँगो साइकलहरूमा पनि जुमको सस्पेन्सन हुन्छ होइन, त्यसको पनि राम्रो राम्रो ब्रान्डमा त राम्रै भइहाल्छ होइन। राम्रो राम्रो क्वालिटी भएको राम्रै हुन्छ, नराम्रो क्वालिटीको मेरो सकअप थियो पहिला नै, यो साइकल किन्दाखेरि आएको थियो यसमै होइन, नराम्रो थियो, त्यही भएर मन पर्दैन मलाई चाहिँ। अनि मेरो पछाडिको टायरै उल्टो लागेर पनि होला क्या, स्पिडै दिँदैन खासै। यो धर्सा देखेको छ नि यस्तो यस्तो भएर, यो चाहिँ अगाडिपट्टि हुनुपर्ने अरे क्या, अगाडितिर घुमेको होइन। मैले त लगाएको उल्टो टायर, रोटेसन सोटेसन केही छैन, पुरै टायर घोटेको छ होइन। यो चाहिँ रिकन्डिसनको टायर हो क्या यो होइन। सेकेन्डमा पनि के खालको सेकेन्ड क्लासिक कि के भन्छ क्या यसलाई चाहिँ होइन। जेसुकै होस्, थर्ड स्टेसनमा जाउँ अनि भ्लगलाई एन्ड गर्नुपर्छ। आजको यस्तो यस्तै भिडियो भइहाल्यो। अहिले चाहिँ म आइसकेको छु थर्ड स्टेसनमा, अनि देख्न सक्नुहुन्छ थर्ड स्टेसनको नजारा होइन। अनि यो बुनुहरू चाहिँ को हो भनेर सोध्नु भएको होला, मलाई पनि थाहा छैन। नाम भन्दैन त ल तिमीहरूको। आकृति मगर, आकृति मगर मेरो दिदी पनि हुनुहुन्थ्यो क्या खान्टारको। अनि तिम्रो?
मेरो रेश्मिका प्रधान मगर।
रेश्मिका हो। ल, मेरो नाम चाहिँ मिलन है ल, मिलन राइडर 23, युट्युबमा गएर हेर्नु ल च्यानलमा। सर्च गर्न आउँछ मिलन? आउँदैन भने मम्मीहरूलाई सोध्नु होइन, अनि भन्नुहुन्छ है। मिलन राइडर 23। अनि गाइस, अहिले चाहिँ म थर्ड स्टेसनमा आइसकेको छु। अनि देख्न सक्नुहुन्छ साइकल चाहिँ यहीँ छ। अनि के भन्नु, अनि रात पनि परिसक्यो आज चाहिँ नुहाउनु पर्ने हुन्छ गएर सिधै, पुरै पसिना पसिना बेहाल भइसक्यो आज चाहिँ साइकल चलाएर। अबदेखि चाहिँ यसरी फ्री राइड हान्नै हुँदैन कि, स्पिडमा चलायो कि पुरै कपडा सपडा लुत्रुक पसिनाले पुरै भिजिदिन्छ क्या। पानी पनि पर्ने पर्दैन, नुहाउनै पनि पर्दैन, आफै भिजिन्छ। त्यही भएर फेरि तर पानीले नुहाउँदाखेरि सफा भइन्छ भने पसिनाले नुहाउँदाखेरि फोहोर भइन्छ क्या होइन। हो कि नाइँ बुनुहरू? हो। जसले मिहिनेत गर्छ त्यसले पसिनाले नुहाउँछ, किस्मत बदल्नेले होइन। जसले अब मयल के अरे शरीरलाई अब मयलहरू किटाणुहरू बदल्नेले चाहिँ पानीले पनि नुहाउँछ होइन। जसले पसिनाले नुहाउन सिकेको छ त्यो लाइफमा अगाडि बढ्न सक्छ, त्यो भन्ने चाहिँ मेरो माइन्ड सेट हो होइन। के कस्तो छ ल त आजको भिडियो चाहिँ कस्तो लाग्यो? राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video. Next भ्लगमा भेटौँ गाइस, see you tomorrow.